हाम्रो नेपाल स्टक एक्सचेन्जलाई एकदमै चाहिएको 10वटा चेन्जेस के हो त भनेर आजको भिडियोमा राम्रो तरिकाले बुझ्नेछौँ र भिडियो हेरिसकेपछि तपाईँलाई इन्टरनेसनल प्र्याक्टिस र हामी बिचमा के फरक छ भन्ने पनि छर्लङ्ग क्लियर हुन्छ। जो कोही पनि नेपालको stock मार्केटमा लाग्नु भएको छ, उहाँहरू सबैको लागि यो एकदमै इम्पोर्टेन्ट भिडियो हुनसक्छ।
No, Q3, quarterly metrics.
सो लास्टसम्म हेर्नु नै होला, एकछिन टाइम छुट्याएर भए पनि। स्टक मार्केटलाई चाहिँ क्यापिटल मार्केट पनि भनिन्छ र क्यापिटल मार्केटको कुरा गर्ने हो भने पनि धेरै पार्टीहरूको म्यानिफेस्टोमा नेप्से सम्बन्धी एजेन्डा आएकै छ, तर म्यानिफेस्टो र इम्प्लिमेन्टेसन बिचको दूरी हामीले धेरै पटक देखिसकेका नै छौँ। आउने सरकारले पनि नेपालको क्यापिटल मार्केटलाई डेभलप र मेच्योर बनाउन सुरुमा गर्नुपर्ने सिम्पल रिफर्म्सदेखि एडभान्स इन्स्ट्रुमेन्टहरूसम्म सबै डिस्कस यो भिडियोमा गरेका छौँ। सो तपाईँले चिन्ने मान्छे कोही सरकारमा चेन्ज ल्याउन सक्ने पोजिसनमा गएको छ भने यो भिडियो उहाँलाई पनि सेयर गर्नु नै होला है। र सँगसँगै एउटा इम्पोर्टेन्ट प्रश्न पनि एन्सर गरौँ, हामी अहिलेको अवस्थामा short selling, intraday trading, derivative implement गर्न सक्ने पोजिसनमा छौँ कि छैनौँ? सो ढिला नगरी let's get right into our आजको भिडियो। पहिलो भनेको नेप्सेको रिस्ट्रक्चरिङ। नेपालको स्टक मार्केटमा सबैभन्दा पुरानो र सबैभन्दा महत्त्वपूर्ण डिबेट हो नेप्सेको रिस्ट्रक्चरिङ। रिस्ट्रक्चरिङ भनेको के हो त भन्दाखेरि स्टक एक्सचेन्जको स्ट्रक्चर, ओनरसिप, गभर्नेन्स र अपरेसन सिस्टमलाई सुधार गर्ने प्रोसेस हो, जसको मेन अब्जेक्टिभ मार्केटलाई चाहिँ इफिसियन्ट, ट्रान्सपेरेन्ट र ग्लोबल्ली कम्पिटेटिभ बनाउनु हो। अहिले नेप्सेको स्ट्रक्चर कस्तो छ त भन्दा नेप्से एउटा गभर्मेन्ट ओन्ड इन्टिटी हो। मेजोरिटी ओनरसिप नेपाल गभर्मेन्टको छ अनि त्यसपछि एनआरबी, इपिएफ, आरबिबीको, जुन यो तिनै संस्था फेरि सरकारी नै हुन्, अर्थात् डिरेक्टली वा इन्डाइरेक्टली करिब 90% ओनरसिप चाहिँ सरकारको नै छ। अब यसले के गर्छ त भन्दाखेरि बोर्डको फर्मेसनदेखि मेजर डिसिजन्सहरू चाहिँ सबै गभर्मेन्ट प्रोसेसबाट नै हुन्छ। सो त्यसले गर्दा टेक्नोलोजीको एडप्टेसनमा ढिलाइ हुन्छ, नयाँ इन्स्ट्रुमेन्टहरू इन्ट्रोड्युस गर्न कोही पनि अगाडि आउँदैनन् र अनेक अरू धेरै बाधाहरू आउँछ। तर संसारभर स्टक एक्सचेन्ज कसरी चल्छ त भन्दा प्रोफेसनली म्यानेज्ड इन्डिपेन्डेन्ट एन्टिटीको रूपमा चल्छ। यसलाई भनिन्छ डिम्युचुअलाइजेसन। डिम्युचुअलाइजेसन भनेको स्टक एक्सचेन्जलाई एउटाको कन्ट्रोलबाट हटाएर इन्डिपेन्डेन्ट प्रफिट ओरिएन्टेड कम्पनीको रूपमा कन्भर्ट गर्ने प्रोसेस हो। ओनरसिप, म्यानेजमेन्ट र ट्रेडिङ राइट्स चाहिँ तीन छुट्टा छुट्टै बनाइन्छ। इन्डियाको एनएसई सुरुदेखि नै प्रोफेसनल इन्स्टिट्युसनल ड्रिभन मोडलमा थियो। बिएसईले चाहिँ डिम्युचुअलाइजेसन पछि ओनरसिप डाइभर्सिफाई गरेर लिस्टेड कम्पनीको रूपमा आयो। बङ्गलादेशको ढाका स्टक एक्सचेन्जले डिम्युचुअलाइजेसन पछि सेन्जेन र स्याङ्घाई स्टक एक्सचेन्जसँग स्ट्राटेजिक पार्टनरसिप गर्यो र त्यसपछि टेक्नोलोजी, गभर्नेन्स र मार्केट डेभलपमेन्टमा ठुलो योगदान पनि भयो। नेप्सेमा पनि यस्तै खालको रिफर्म भयो भने गभर्मेन्टको मेजर होल्डिङ घट्छ अनि नेप्सेले पनि आफ्नै आइपिओ इस्यु गर्न सक्छ, ग्लोबल पार्टनरको इन्भल्भमेन्ट हुन सक्छ र एडभान्स ट्रेडिङ सिस्टम पनि आउन सक्छ। रिस्ट्रक्चरिङ गर्न नसकेको केसमा भने चाहिँ कम्प्लिटली नयाँ स्टक एक्सचेन्ज ल्याएर इन्टरनेसनल प्र्याक्टिस अनुसार अगाडि ल्याउनु पर्ने निड पनि देखिन्छ नेपालमा। सो रिस्ट्रक्चरिङ गर्नुपर्छ या नयाँ स्टक एक्सचेन्ज ल्याउनुपर्छ? कमेन्टमा आफ्नो ओपिनियन चाहिँ दिनुहोला है त। दोस्रो भनेको नेप्से 30 इन्डेक्स र इन्डेक्स फन्ड। नेप्से 40-50 पोइन्ट बढेको छ तर तपाईँको आफ्नो पोर्टफोलियो भने रातोमा रातो। यो एक्सपिरियन्स गरिसक्नु भएको होला नि होइन? कारण के हो त? नेप्से इन्डेक्सले लिस्टेड सबै कम्पनीको एग्रिगेट पर्फर्मेन्स देखाउँछ, तर हाम्रो पोर्टफोलियोमा लिमिटेड स्टक्सहरू हुन्छन् र ती स्टक्सको पर्फर्मेन्सले नै हाम्रो रिटर्न डिसाइड गर्छ। यसको सोल्युसन के हो त भन्दाखेरि बेन्चमार्क इन्डेक्स र इन्डेक्स फन्ड, जस्तै एसएनपी 500 युएसको बेन्चमार्क, निक्काई 225 जापानको, निफ्टी 50 इन्डियाको। यो इन्डिसेसहरूले चाहिँ त्यो देशको ओभरअल मार्केटको पर्फर्मेन्स रिप्रेजेन्ट गर्छन्। इन्डेक्स फन्ड भनेको चाहिँ त्यही इन्डेक्सलाई एक्ज्याक्टली रेप्लिकेट गर्ने फन्ड हो। फन्ड म्यानेजरको कुनै पनि स्पेसल डिसिजन हुँदैन, प्यासिभली इन्डेक्सलाई मात्र फलो गर्छन्। नेपालमा पनि नेप्से 30 इन्डेक्सको कुरा धेरै पहिलादेखि भइरहेको छ, तर आजसम्म इम्प्लिमेन्ट भएको छैन। यो एउटा इन्डेक्स राम्रोसँग इम्प्लिमेन्ट भयो भने मात्र पनि इन्डेक्स फन्ड आउन सक्छ, इटिएफको बाटो खुल्छ र रिटेल इन्भेस्टरले ओभरअल मार्केट पर्फर्मेन्सको रिटर्न लिन सक्छन्। नेप्से 30 र इन्डेक्स फन्डको डिटेल भिडियो हामीले योभन्दा अगाडि बनाइसकेका छौँ, डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिएको छु, अरू धेरै बुझ्न मन लाग्यो भने। तेस्रो भनेको इटिएफ, जसलाई चाहिँ एक्सचेन्ज ट्रेडेड फन्ड भनेर पनि भनिन्छ। सो इटिएफ पनि इन्डेक्स फन्ड जस्तै प्यासिभली म्यानेज फन्ड हो। फरक के हो त भन्दा नाम जस्तै यो स्टक एक्सचेन्जमा लिस्टेड भएर ट्रेड हुन्छ। इन्डेक्स फन्डमा इन्भेस्टरहरूले डाइरेक्टली फन्ड म्यानेजरबाट युनिट किन्छ र प्राइस दिनको एकपटक मात्र एनएभी अनुसार फिक्स हुन्छ, म्युचुअल फन्ड जस्तै। इटिएफ भने चाहिँ सेयर जस्तै हुन्छ, दिनभरि किनबेच गर्न मिल्छ, प्राइस डिमान्ड अनुसार कन्टिन्युसली चेन्ज हुँदै जान्छ। र इटिएफका टाइपहरू कस्तो कस्तो हुन्छ त भन्दाखेरि इन्डेक्स इटिएफ जसले चाहिँ नेप्से इन्डेक्सलाई फलो गर्छ, सेक्टर इटिएफ जस्तै ब्याङ्किङ, हाइड्रो, माइक्रो फाइनेन्सहरूको इन्डेक्सलाई फलो गर्ने खालको, अनि कमोडिटी इटिएफ जसले चाहिँ गोल्ड, ओइल जस्ता एसेटलाई ट्र्याक गर्छ, र बन्ड इटिएफ जसले चाहिँ गभर्मेन्ट वा कर्पोरेट बन्डमा इन्भेस्ट गर्ने खालको इटिएफ हुन्छ। नेपालमा पनि इटिएफ आयो भने रिटेल इन्भेस्टरले एकैपटक डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्ट गर्न पाउँछन्, इन्डिभिजुअल स्टक छानिराख्नु पर्दैन, रिस्क कम हुन्छ र मार्केटमा पार्टिसिपेसन चाहिँ सजिलो हुन जान्छ। फोर्थ भनेको आरइआइटी, जसलाई चाहिँ रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट भनेर भनिन्छ। नेपालमा रियल इस्टेट सबैभन्दा पपुलर इन्भेस्टमेन्ट हो, तर यो मोस्टली वेल्दी इन्डिभिजुअल्सहरूको लागि मात्र एक्सेसेबल छ। काठमाडौँ, पोखरा, विराटनगरमा एउटा सानो प्लट किन्नु पर्यो भने कति ठुलो क्यापिटल चाहिन्छ। आरइआइटीले के गर्छ त भन्दाखेरि commercial properties, office building, shopping malls, hotels, hospitals कम्पनीले ओन गर्छ र त्यसबाट जेनेरेट भएको रेन्टल इन्कमलाई चाहिँ इन्भेस्टरहरूमा डिभाइड गरिदिन्छ अनि डिस्ट्रिब्युट गरिदिन्छ। अर्थात् केही हजार रुपियाँ मात्र इन्भेस्ट गरेर कमर्सियल रियल इस्टेटको बेनिफिट लिन मिल्छ। इन्डियामा लिस्टेड आरइआइटिजबाट चाहिँ बिलियन्स अफ डलर्सको इन्भेस्टमेन्ट आइरहेको छ। बङ्गलादेशले रिट इन्ट्रोड्युस गरिसकेको छ। नेपालमा अझसम्म कन्क्रिट फ्रेमवर्क नै छैन। नेपालमा रिट आयो भने मिडल क्लास इन्भेस्टरले पनि कमर्सियल रियल इस्टेटको बेनिफिट पाउन सक्छन्। डेभलपर्सलाई लङ टर्म फन्डिङ आउँछ, क्यापिटल मार्केटमा डेप्थ बढ्छ, प्रपर्टी मार्केटमा ट्रान्सपेरेन्सी र भ्यालुएसन स्ट्यान्डर्ड पनि इम्प्रुभ हुन्छ। यो रिटको पनि हामीले डिटेल भिडियो योभन्दा अगाडि बनाइसकेका छौँ, हेर्न मन छ भने डिस्क्रिप्सनमा पनि राखिदिएको छौँ। फिफ्थ भनेको बन्ड मार्केटको डेभलपमेन्ट। नेपालमा बन्ड मार्केट त छ, तर यति विक छ कि धेरै रिटेल इन्भेस्टरहरूलाई थाहा नै छैन। रिटेल इन्भेस्टर भनेको तपाईँ हामी जस्तो इन्डिभिजुअल इन्भेस्टरलाई भनिन्छ। गभर्मेन्ट बन्ड इस्यु हुन्छन्, मोस्टली इन्स्टिट्युसनल इन्भेस्टरले मात्र पार्टिसिपेट गरिरहेका हुन्छन्। नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र अनसब्सक्राइब नै हुने गरेको छ जेनरली। किन भन्दाखेरि अप्लाई गर्ने प्रोसेस एकदमै झन्झटिलो छ। मच्योर क्यापिटल मार्केटमा बन्ड मार्केट र इक्विटी मार्केट उत्तिकै इम्पोर्टेन्ट हुन्छन्। बन्डले फिक्स्ड इन्कम दिन्छ, रिस्क पनि कम हुन्छ, तर हाम्रो रिटेल इन्भेस्टर्सको पार्टिसिपेसन एकदमै नगण्य नै छ। के गर्नुपर्छ त भन्दाखेरि इलेक्ट्रोनिक बन्ड ट्रेडिङ प्लेटफर्म नेप्सेमा इन्टिग्रेट गर्नुपर्छ। टिएमएस जस्तै सजिलैसँग रिटेल इन्भेस्टरले बाई सेल गर्न पाउने गरेर सेकेन्डरी ट्रेडिङ सम्भव बनाउनु पर्छ र मेच्युरिटी, इन्ट्रेस्ट पेमेन्ट र रिस्कको बारेमा फाइनेन्सियल लिट्रेसी पनि बढाउनु पर्ने देखिन्छ। सिक्स्थ भनेको इन्ट्राडे ट्रेडिङ। इन्ट्राडे ट्रेडिङ चाहिँ धेरै ट्रेडर्सहरूको सबैभन्दा ठुलो डिमान्ड हो। इन्ट्राडे भनेको सेम डे भित्र नै सेयर किनेर बेच्ने। ट्रेडरले चाहिँ सेयर किनेर रातिसम्म होल्ड गर्दैन, मार्केट क्लोज हुनु अगाडि नै पोजिसनलाई क्लोज गरिहाल्छ। प्राइस घट्यो भने लस पनि भयो। So high risk high return strategy तपाईँले बनाउन सक्नुभयो। इन्डिया, युएस, युके, सिङ्गापुर सबैतिर इन्ट्राडे ट्रेडिङ स्ट्यान्डर्ड फिचर हो। नेपालमा चाहिँ अहिले T+2 settlement cycle छ। सो आज किनेको सेयर चाहिँ तपाईँको डिम्याटमा 2 दिनपछि मात्र आउँछ। सो सेयर नआइपुगेसम्म तपाईँले बेच्नै मिल्दैन, त्यसैले इन्ट्राडे गर्न मिलेन। सो इन्ट्राडे इम्प्लिमेन्टेसन गर्न भने सेबोन, नेप्से र सिडिएससीको चाहिँ कोअर्डिनेसन चाहिन्छ। अनि सेटलमेन्ट इन्फ्रास्ट्रक्चर अपडेट, ट्रेडिङ सिस्टमलाई मोडिफाई गर्नुपर्ने हुन्छ अनि प्लस रेगुलेटरी फ्रेमवर्क पनि बनाउनु पर्ने हुन्छ। कम्प्लेक्स छ तर असम्भव होइन। इन्फ्रास्ट्रक्चर रेडी भयो भने यो स्टेप बाई स्टेप चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। सातौँ भनेको सर्ट सेलिङ। नेपालको मार्केट वान वे मार्केट हो, जुन भनेको मार्केट बढेको बेला मात्र कमाउन सकिन्छ, मार्केट घट्दाखेरि हेरेको हेरे। सर्ट सेलिङले के गर्छ त भन्दा मार्केट डाउन हुँदा पनि बेनिफिट लिन सक्ने अवस्था क्रिएट गरिदिन्छ। ब्रोकरबाट सेयर सापट्टि लिएर तपाईँले बेच्ने, फेरि सस्तोमा किनेर रिटर्न गरिहाल्ने। धेरैलाई सर्ट सेलिङ सुन्न साथ नेगेटिभ लाग्ला, तर कन्ट्रोल्ड सर्ट सेलिङले मार्केटलाई एक्चुअली हेल्दी बनाउँछ। सर्ट सेलर्सले चाहिँ ओभरस्क्राइब स्टक्सहरूलाई एक्सपोज गरिदिन्छन्। आर्टिफिसियली इन्फ्लेट भएको प्राइसलाई डिफ्लेट चाहिँ तुरन्त गर्न मिल्छ अनि रिटेल इन्भेस्टर्सलाई प्रोटेक्ट पनि गर्न मिल्छ। नेपालमा सर्ट सेलिङ इन्ट्रोड्युस गर्दाखेरि स्ट्रङ फ्रेमवर्क चाहिँ अनिवार्य देखिन्छ। Stock borrowing mechanism, clearing house support, margin system, operational र रेगुलेटरी अपग्रेड, यो सबै चाहिन्छ यदि सर्ट सेलिङ इन्ट्रोड्युस गर्ने हो भने। छिट्टो इम्प्लिमेन्ट गर्नुभन्दा पनि सही तरिकाले मिलाएर इम्प्लिमेन्ट गर्न जरुरी देखिन्छ यो सर्ट सेलिङ फिचर चाहिँ। त्यसपछि आठौँ भनेको डेरिभेटिभ मार्केट। नेपालको स्टक मार्केटमा अहिले एउटा मात्र काम गर्न सकिन्छ, सेयर नै किन्ने र बेच्ने। तर मच्योर क्यापिटल मार्केटमा डेरिभेटिभ एउटा अलग्गै नै पावरफुल टुल हुन्छ, जस्तै फरवर्ड, फ्युचर, अप्सन र स्वाप्स जस्ता इन्स्ट्रुमेन्टहरू। डेरिभेटिभ्स भनेको चाहिँ अन्डरलाइङ एसेटको फ्युचर प्राइसमा बेस्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो भनेर बुझ्नुहोस्। अन्डरलाइङ एसेट भनेको चाहिँ सेयर, इन्डेक्स, करेन्सी वा कुनै पनि कमोडिटी हुनसक्छ, जसको आधारमा चाहिँ डेरिभेटिभ जन्मिन्छ। सो डेरिभेटिभ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि सबैभन्दा ठुलो रिजन हो रिस्क म्यानेजमेन्ट गर्नलाई, जसलाई हेजिङ पनि भनिन्छ। अहिले नेपालमा इन्भेस्टरहरूले मार्केट घट्दा लस सहनु बाहेक अर्को अप्सन नै छैन। डेरिभेटिभ आयो भने फ्युचरमा अप्सन युज गरेर आफ्नो पोर्टफोलियोको रिस्क चाहिँ कभर गर्न सकिन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, प्राइस डिस्कभरी र मार्केट इफिसियन्सीलाई पनि डेरिभेटिभले हेल्प गर्छ। डेरिभेटिभ मार्केटले फ्युचर एक्सपेक्टेसनलाई रिफ्लेक्ट गर्छ, ओभरअल मार्केटको प्राइस झन् एकुरेट र इफिसियन्ट हुन जान्छ। नेपालको करेन्ट पोजिसन कस्तो छ त भन्दा डिम्याट सिस्टम छ, अनलाइन ट्रेडिङ सिस्टम छ र क्लियरिङ सेटलमेन्ट सिस्टम जस्ता बेसिक इन्फ्रास्ट्रक्चर डेभलप भइसकेका छ। पोजिटिभ साइड यही हो, तर मार्केटमा डेप्थ अझै कम छ, लिक्विडिटी लिमिटेड छ, इन्भेस्टरहरूको अवेरनेस पनि थोरै छ र डेरिभेटिभ जस्तो कम्प्लेक्स इन्स्ट्रुमेन्टको लागि यो च्यालेन्ज हो। नेपालको स्टक मार्केट अहिले फुल स्केल डेरिभेटिभ लन्च गर्न चाहिँ रेडी छैन, तर step by step approach, simple product पहिले, स्ट्रङ रेगुलेसन, टेक्नोलोजी अपग्रेड र इन्भेस्टरलाई एजुकेसन, यो गरियो भने चाहिँ नियर फ्युचरमा सेफली इन्ट्रोड्युस गर्न सकिन्छ। डेरिभेटिभ्सको पनि डिटेल भिडियो हामीले योभन्दा अगाडि बनाइसकेका छौँ र त्यो पनि डिस्क्रिप्सनमा राखिदिएको छु। नाइन्थ पोइन्ट भनेको रियल सेक्टरको कम्पनीजहरूको लिस्टिङ। हाम्रो नेप्सेको सबैभन्दा ठुलो विकनेस कुन हो थाहा छ? हाम्रो स्टक मार्केट प्र्याक्टिकल्ली एउटा सेक्टरको मार्केट जस्तो छ। नेप्सेको मार्केट क्यापिटलाइजेसन हेर्नुभयो भने मेजोरिटी ब्याङ्किङ, फाइनेन्सियल इन्स्टिट्युसन, इन्सुरेन्स र हाइड्रो पावर सेक्टरको कम्पनीजले नै भरिएको छ। Manufacturing, retail, tourism, technology, FMCG, real economy चलाउने सेक्टर्सहरू चाहिँ नेप्सेमा प्र्याक्टिकल्ली एब्सेन्टै छन्। यसको मतलब के भयो त भन्दा नेप्से इन्डेक्स बढ्यो भनेर नेपालको इकोनोमी राम्रो छ भन्न मिल्दैन, किनभने रियल इकोनोमी रिप्रेजेन्ट नै भएन मार्केटमा। इन्डियाको निफ्टी 50 हेर्नुहोस्, रिलायन्स, टिसिएस, इन्फोसिस, एचयुएल जस्ता रियल सेक्टरका जायन्ट्सहरू लिस्टेड छन्। ती कम्पनीजको पर्फर्मेन्सले नै इन्डेक्सलाई ड्राइभ गर्छ र त्यो इन्डेक्सले इकोनोमीको रियल पल्स पनि बताउँछ। हाम्रो नेप्से ब्याङ्किङ सेक्टरको प्रफिट मार्जिन बढ्यो वा घट्यो, यतिले नै इन्डेक्स चलिरहेको हुन्छ। यो हेल्दी हुँदै होइन। रियल सेक्टरका कम्पनीहरू नेप्सेमा किन आउँदैनन् त भन्दाखेरि पहिलो कम्प्लायन्स बर्डनले गर्दाखेरि लिस्टिङ प्रोसेस कम्प्लेक्स छ, रिपोर्टिङ रिक्वायरमेन्ट्स डिमान्डिङ छ र कर्पोरेट गभर्नेन्सको स्ट्यान्डर्ड मेन्टेन गर्न स्मल मिडियम कम्पनीजलाई गाह्रो नै पर्छ। दोस्रो भनेको भ्यालुएसनको कन्सर्न हो। प्रमोटर्सहरूलाई डर हुन्छ कि पब्लिक लिस्टिङ भइसकेपछि अन्डर भ्यालु हुन्छ कि भनेर। र तेस्रो भनेको कल्चर, प्राइभेट रहनु कम्फर्टेबल छ भन्ने मेन्टालिटी अझै धेरै वाइड स्प्रेड छ। तर यो कल्चर बदलिनु अब अनिवार्य भइसकेको छ। सेबोनले नै म्यानुफ्याक्चरिङ र प्रडक्सन बेस्ड कम्पनीजको लागि आइपिओ र बन्ड इस्युएन्सको कस्ट र कम्प्लेक्सिटीलाई घटाउनु पर्ने हुन्छ। प्रिमियम प्राइसिङ र बुक बिल्डिङ मेकानिजम जस्ता ट्रान्सपेरेन्ट मेथडहरू चाहिँ इन्ट्रोड्युस गरि नै सकेको छ, जुन चाहिँ एकदम निडेडै हुन्छ। तर रेगुलेटरी फेसिलिटेसन मात्र भएर पुग्दैन। रियल सेक्टरको कम्पनीजलाई क्लियरली मेसेज पुग्नु पनि जरुरी छ कि लिस्टेड हुने भनेको ब्रान्ड क्रेडिबल बन्नु हो, इन्स्टिट्युसनल क्यापिटलको एक्सेस पाउनु हो, इम्प्लोइजहरूलाई इसप अप्सन दिन मिल्छ र लिस्टेड कम्पनीज पेनल्टी होइन, अपर्च्युनिटी हो भनेर पनि सिकाउन जरुरी छ। सेबन, मर्चेन्ट ब्याङ्कर्स, मिडिया र हामी जस्ता कन्टेन्ट क्रिएटर सबैको कोलाबोरेसन चाहिन्छ यो अवेरनेस क्रिएट गर्नको लागि। र टेन्थ भनेको एनआरएनको इन्भेस्टमेन्टको सिम्प्लिफिकेसन। धेरै नेपालीहरू विदेशमा छन्, करिब 50 लाखभन्दा बढी, र वार्षिक रेमिटेन्स मात्र हेर्ने हो भने यो नेपालको इकोनोमीको सबैभन्दा ठुलो पिलर हो। रेमिटेन्स आउँछ, घर बन्छ, जग्गा किनिन्छ, सकिन्छ। क्यापिटल मार्केटमा प्रोडक्टिभ इन्भेस्टमेन्ट लगभग हुँदै हुँदैन। एनआरएनहरूले पनि नेप्सेमा इन्भेस्ट गर्न पाउनुपर्छ। थ्योरिटिकली यो प्रोभिजन चाहिँ छ, तर प्र्याक्टिकली धेरै झन्झटिलो छ। एनआरएनहरूले इन्भेस्टमेन्ट गर्दा र प्रफिट फिर्ता लैजाँदा हरेक पटक अप्रुभल लिनुपर्ने व्यवस्था छ, जुन सेकेन्डरी मार्केटको नेचरसँग प्र्याक्टिकल्ली मेल खाँदै खाँदैन। अनलाइन डिम्याट अकाउन्ट खोल्ने प्रोसेस अनक्लियर छ, डलर एकाउन्टको प्रोभिजन छैन। प्र्याक्टिकल्ली के गर्नुपर्छ त भन्दा इन्डिया र श्रीलङ्काको मोडल हेर्ने हो भने एनआरएनको लागि छुट्टै foreign currency account, dollar dominated अकाउन्टको provision हुनुपर्छ। Simplified one time KYC, digital onboarding र अटोमेटिक रिप्याट्रिएसन विन्डो भयो भने बल्ल एनआरएनहरूले आफ्नै देशको क्यापिटल मार्केटमा इन्भेस्ट गर्न तयार हुन्छन्। सेबोनले आफ्नो 2082-83को पोलिसीमा एनआरएनको पार्टिसिपेसन सहज बनाउने उल्लेख गरेको चाहिँ छ। यो राम्रो कुरा हो, तर प्लान र इम्प्लिमेन्टेसन बीचको अब दूरी घटाउनुपर्छ। यो डर्मेन्ट क्यापिटलको ठुलो रिजर्भियर हो, जुन अहिले ट्याप नै भएको छैन। एनआरएनको पैसा विदेशमा सुतेकै सुतै छ। त्यो क्यापिटल नेपालको क्यापिटल मार्केटमा लगाउन सकिने खालको दिन आयो भने मार्केटको डेप्थ नै बदलिन्छ। सो आजको भिडियोमा हामीले 10वटा रिफर्महरू डिस्कस गऱ्यौँ, तर भिडियोको सुरुमै मैले एउटा कुरा भनेको थिएँ, म्यानिफेस्टो र इम्प्लिमेन्टेसन बीचको दूरी छ। क्यापिटल मार्केट रिफर्म टास्क फोर्सले आफ्नो कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ सबमिट गरिसकेको छ, सर्ट टर्म, मिडियम टर्म र लङ टर्म रिफर्म्सको क्लियर टाइमलाइन सहित। तर सेबोनले आफ्नै एक्सन प्लानमा कमिट गरेको सर्ट टर्म टास्कमध्ये धेरै कुरा प्रोग्रेसमा छैन। यो फ्रस्ट्रेटिङ हो, तर यसले एउटा इम्पोर्टेन्ट लेसन पनि दिन्छ। रिफर्म डिमान्ड गर्नुपर्छ, एजुकेटेड इन्भेस्टरले प्रेसर राख्नुपर्छ। एउटा रिटेल इन्भेस्टर जसले फन्डामेन्टल बुझेर इन्भेस्ट गर्छ, जसले पोलिसीको कुरा गर्न सक्छ, जसले सेबोनको एकाउन्टेबिलिटी माग गर्न सक्छ र त्यही इन्भेस्टर नै क्यापिटल मार्केटको असली एजेन्ट अफ चेन्ज हुन जान्छ। नेपालको क्यापिटल मार्केटको पोटेन्सियल एकदमै ठुलो छ। 70 लाख इन्भेस्टरहरू छन् यहाँ। रेमिटेन्सको फर्ममा क्यापिटल छ, हाइड्रो पावरको फर्ममा प्रोडक्टिभ सेक्टर छ। बस चाहिएको के छ त भन्दा इफिसियन्ट स्ट्रक्चर, मच्योर इन्स्ट्रुमेन्ट र इन्फर्मड इन्भेस्टर्स। त्यसैले यो भिडियो हेरिसकेपछि एउटा काम गर्नुहोला, सबै साथीहरूलाई सेयर गर्नुहोस् जसले चाहिँ नेप्सेमा इन्भेस्ट गरिरहेछन् र यो कुराहरू थाहा छैन भने, किनभने इन्फर्मड इन्भेस्टर नै स्ट्रङ मार्केटको फाउन्डेसन हो। हस् त, फेरि अर्को नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म टेक केयर, नमस्ते, bye bye and have a nice day.